वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। बोलिए श्री पुरुषोत्तम भगवान को जय, श्री राधा सर्वेश्वर भगवान को जय, श्री पुरुषोत्तम मास महात्म्य को जय, जय जय श्री राधे श्याम। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, श्री पुरुषोत्तम मास महात्म्यको दिव्य 13वां दिवसको कथालाई लिएर 13औं दिनको कथालाई यहाँले बडा सुन्दर भावको साथमा श्रवण गर्न सक्नुहुनेछ। त्योभन्दा पूर्व आउनुहोस् दर्शकवृन्दहरू, अब हामी सर्वप्रथम 13 अध्यायको पाठलाई श्रवण गर्नेछौँ, किनकि पाठ बिना कथा कहिले पनि पूर्ण हुँदैन। त्यसर्थ पाठ श्रवण गर्नु अति आवश्यक छ। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, दिव्य श्री पुरुषोत्तम मास महात्म्यको कथालाई लिएर सर्वप्रथम हामीले पाठ श्रवण गर्नेछौँ अनि तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। यहाँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब अवश्य पनि गरौँ। अथ षोडशोऽध्यायः अथ षोडशोत्सवः। श्री नारायणवाच। श्रीणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिर्वाच दृढधन्वन महाराजा शृणुष्व वचनं मम सुपर्णकेशवादेशादिदमः द्विजेश्वरं। गरुडवाच सप्तजन्मसु ते पुत्र सुखं नास्तीति यद्वच हरिणोक्तं द्विजश्रेष्ठं तत्तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्त कृपया दत्तं ते सुतं मदंस सम्भव पुत्र भविता ते तपोधन। येन त्वमाशिषः सत्या लप्स्यसे गौतमी युता परं तज्जनितं दुःखं योर्भविता ध्रुवं धन्योऽसि द्विजशार्दूल। यत्ते जात हरोमति सकामप्यथ निष्काम हरिभक्तिर्हरिप्रिया जल बुद्बुद्वत पुंसां शरीरं षड्भङ्गुरं तदासाद्य हरेपादं धन्यचिन्तयते हृदि हरेरन्यो न संसारा तारयेद्बहुदुस्तरा हरेरेव कृपालेशान् मया दत्तसुतस्तव मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीनतया स्थित्वा भुङ्क्ष संसारजं सुखं। वाल्मीकिरुवाच दम्पत्योपस्थितो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरिशीघ्रं यो निजनिकेतनं सुदेवोऽपि सपन्तिको वरं लब्ध्वा मनोगतम् आसाद्य स्वगृहे वेजे कार्यस्थ सुखमुत्तमं। कियत्कालक्रमेण दोहद सम्पद्यत दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूव प्रसूतिकाले सम्प्राप्ते सासूत सुतमुत्तमं। सुदेवस्त्वात्मजे जाते जाताह्लादो बभूव आहूय जातकं कर्म चकार द्विज सत्तमान बृहद्दानं ददौतेभ्यं सुस्नातो द्विजसत्तम। नाम चास्या करोति धीमान् ब्रह्मणे स्वजने वृतायं सुत सुपर्णेन दत्तप्रेम्णा कृपालुना शारदेन्दुरिवं प्रोद्य तेजस्वी सुखसन्निव सुखदेवेति नामोऽयं पुत्रोस्तमो वल्लभ अवर्धत सुतः शीघ्रं शुक्लपक्षे वोडुप पितुर्मनोरथैका साकं मातृमानन्द मानसनन्दन उपनीय सुतं तात सावित्री दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्यं ब्रह्मचर्यव्रते स्थितः तत्तेजसान्वितो रेजे साक्षात् सूर्य इवापर वेदध्ययनमारेवे कुमारो बुद्धिसागर सद बुद्ध्यानन्दे आमासा स्वगुरुं गुरुवत्सल सकृन्निगतमात्रेण विद्यां सर्वं उपैवान्। वाल्मीकिरुवाच एकदा देवलोभ्यागा कोटि सूर्यसमप्रभतमालोकेषु देवोऽसौ ननाम दण्डवन्मुदा पूजयामास विधिवदर्ध्यपाद्यादिभिर्मुनिम् आसनं कल्पयामास देवलाय महात्मने तत्र प्रविष्ट भगवान् देवलो देवसर्दन चरणे पतितं दृष्टा कुमारं देवलो ब्रवीत्। देवलुवाच भो वसुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम् एकादृशा श्रुतः क्वापि न कस्याप्यवलोकित विनीतो बुद्धिमान् वाग्मी वेदध्ययनशीलवान्। एहे पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छत्र चामरयुगं कमलं यव संयुतम् आजानुलम्बिनो हस्तो हस्ति हस्तसमौ तव आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे वपुर्वर्तुलकं मध्यं बलित्रय विभूषितम्। एवं उक्ता सुतं दृष्टा पुनराहोत्सुकं द्विजम् अहो सुदेव तनयस्तवायं गुणसागर गुणजत्रु कुम्भकण्ठो स्निग्ध कुञ्चितमूर्धज तुङ्गोपुषा पृथुग्रीव समकर्णो वृषांसक सर्वलक्षण सम्पूर्ण पुत्र भाग्यनिधिर्महान् एक एव महान् दोषो येन सर्वप्रथमं कृतम् इत्युक्ता मौलिमाधुन्वन् विनय स्वस्य प्रवीण मुदा। प्रवीण मुनि पूर्वमायु परीक्षेत पश्चाल्लक्षणमादिशे निरायुष कुमारस्य लक्षणे किं प्रयोजनं सुदेवतनयोऽयं तं द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मां कुरु मानसे। अवश्यं भाविनो भाव भवन्त्येवं न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षमिव भेषजं। वाल्मीकिरुवाच इत्युदीर्य गतो ब्रह्मलोकं देवलोकं मुनिसुदेव स गौतम्या पपात धरणीतले बिललापचिरं भूमौ देवलोक्तवच अथ सा गौतमी पुत्री स्वाङ्गमारोप्य धैर्यत चुचुम्बवदनं प्रेम्णा पश्चात्पतिमुवाच सा द्विजराजन कर्तव्य भीतिर्व्याप्यसु वस्तुषु न भाव्या भविधं कुत्र भाव्यमेव भविष्यति किं नु नो दुःखमापन्न नलं रामयुधिष्ठिरा बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं हिरण्याक्षपदं घोरं वृतोऽपि निधनं गतः कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान् विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने परीक्षितपि राजर्षि ब्राह्मणान् मृत्यु प्राप्तवान्। एवं ये भाविनो भावा भवन्त्येव मुनीश्वरः। अत उत्तिष्ठ हे नाथ हरिभज सनातनं शरण्यं सर्वजीवानां निर्वाणपददायकं। वाल्मीकिरुवाच इति निजवनितवचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि हरिचरणं भुजं निधाय झटिति जहो शुचमात्मजाद् भवित्रीम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमात्म्ये श्रीनारायणार्ध समद धन्वान वाक्येन सुदेव प्रतिबोधो नाम षोडशोत्सवः। श्रीहरे नमः। श्रीकृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोले वृंदावन बिहारी लाल को जय। आउनुहोस् दर्शकवृन्दहरू, बडा सुन्दर भावको साथमा 16 अध्यायको दिव्य कथालाई हामीले अब श्रवण गरौँ। श्री नारायणले भन्नुभयो, हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै आश्चर्य लाग्दो वृत्तान्त भन्नुभयो त्यो म भन्दछु, सुन। वाल्मीकिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडले ती ब्राह्मण श्रेष्ठलाई यो कुरा भने। गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा भो त्यो यतिखेर तिमीलाई छैन। 7 जन्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा भो त्यो यतिखेर तिमीलाई छ नै। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई छोरा दिन्छु। हे तपोधन तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ, जुन पुत्रद्वारा गौतमीका साथै तिमीले सत्य आशिष पाउनेछौ, परन्तु त्यस छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। हे शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरिभक्ति सकाम होस् अथवा निष्काम होस्, दुवै नै हरिका प्रिय छन्। मनुष्यहरूको शरीरको मनुष्यहरूको शरीर पानीका फोका जस्तै क्षणभरमै नाश हुनेवाला छ। त्यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को छैन। हरि भगवानको नै कृपाले गर्दा मैले तिमीलाई छोरा दिएको हुँ। तसर्थ मनमा निरन्तर श्री हरि भगवानलाई धारेर व्यवहार गर। विषयमा आसक्त नभइकन उदासीनपनाले रहेर संसारबाट प्राप्त हुने सुख भोग इत्यादिबाट टाढा भएर हरिको भजन गर। वाल्मीकिले भन्नुभयो, त्यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उतिखेरै गरुडद्वारा हरि भगवान वैकुण्ठ धाममा जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थाश्रमको सुख भोग्न थाले। आज भोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जीव भयो। उनले गर्भधारण गरिन्। 10 महिनामा लागेपछि गर्भ पुरा हुँदा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङ्दास हुँदा भए। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार गरे अनि नुहाइदिएर शुद्ध लुगालाई तम तयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बेला बोलाइएका ब्राह्मणलाई धेरै धेरै दान दिँदा भए। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर त्यो बुद्धिमान सुदेवले यसको नामाकरण गरे। कृपालु गरुडका प्रेमले यो छोरो प्राप्त भएको शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि सुखदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि सुखदेव नै नाम भएको होस् पनि उसको नाम सुखदेव राखे। आमाको अत्यन्तै प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्दो भयो। संस्कार पाएर त्यो बटु ब्रह्मचर्यमा व्रतमा रहेको भयो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ चम्कियो अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई प्रसन्न पार्यो। गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै सबै विद्या उसले प्राप्त गर्यो। तब वाल्मीकिले भने, यस्तैमा कुनै दिन सुदेव आठो 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लक्क आइपुगे। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गरे। विधिपूर्वक ती मुनिलाई अर्घ्यपाद्य आदिले पूजा गरेर ती महात्मा देवलाई आसनमा बसाए अनि देवता जस्ता देखिने देवल त्यस आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा ढोक दिने कुमारलाई देखेर देवलले भन्नुभयो, भो भो सुदेव, तिमी धन्य छौ। तिम्रा उपर हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरो पाएका रहेछौ, विनीत बुद्धिमान अनि त्यसपछि वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिएको छैन। ए पुत्र ए बाबु यता आऊ, तिम्रो हातमा यो के आश्चर्य देख्दछु? सुन्दर छाता जोडा चामर जौका रेखाका साथै कमल फुल घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तेरा दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे राता आँखा, गोलो शरीर, तीनवटा मुजाले शोभिएको पेट रहेछ। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणले उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुडको सागर खानी रहेछ, खगाले हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुँडिरहेको केश भएको रहेछ, उठेको चाक्लो छाती, लामो घाँटी बराबर कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुणहरूलाई बेकार पारिदियो। यति भनेर लामो लामो सास तानेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्दछ अनि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएको छोटो आयुको कुमारको शुभ लक्षणहरूको के प्रयोजन छ? हे सुदेव, तिम्रो यो छोरा 12 वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुराहरू अवश्य हुन्छन्, यस कुरामा कुनै संशय छैन। मर्ने लेखा भएकालाई कुनै ओखती खुवाउन बचाउने उपाय हुन सक्दैन। वाल्मीकिले भन्नुभयो, यति भनेर देवल मुनि जहाँबाट आएका थिए उसै ब्रह्मलोकमा गए। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ वीरले पृथ्वीतलमा पछारिए। पृथ्वीमा पछारिएको पछारिए देवल भनेको कुरो सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। त्यसपछि उनको पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरोलाई आफ्ना काखमा राखेर प्रेमपूर्वक अति प्यार गर्दै छोराको मुखमा मुहाई खाइन् र त्यसपछि उनले पतिलाई भनिन्, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने कुरामा डर मान्नु हुँदैन। जो हुनेवाला छ हो त्यो कहाँ हुन्छ र जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छाड्दैन। के राजा नल रामचन्द्र युधिष्ठिरले दुःख पाएनन् र बलिराजा पनि बन्धनमा बाँधिए। यादवहरू साराका सारा नाशमा प्राप्त भए। यादव वंशै नासियो, हिरण्याक्ष विचलियो मारियो, वृत्तासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको सिरै काटियो, रावणले पनि त्यही गति प्राप्त गर्यो। रघुनाथ पनि वनमा जानकीको वीरमा प्राप्त हुनुभयो।
राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको शरापद्वारा मरे। यसकारण के मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छ ती कुरा हुन्छन् नै हुन्छन्। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन एवं सारा प्राणी मात्रको शरण स्थान तथा अन्तमा मोक्षपथ समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। वाल्मीकिले भन्नुभयो, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भएर हृदयमा हरि भगवानको ध्यान गरेर छोरोबाट हुने बालाशोकलाई तुरन्तै त्यागिदिए। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वनोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोत्सव। श्री हरे नमः। श्री कृष्णार्पणमस्तु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आउनुहोस् दर्शकवृन्दहरू, अब पुष्पाञ्जलि अर्पण गर्नेछौँ। हातमा फुल लिनुहोला, यदि फुल छैन भने पनि केही छैन, यहाँहरूले बडा सुन्दर भावले यस दिव्य पुष्पाञ्जलीलाई भगवानलाई समर्पित गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणः देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। ओम तत्सत् श्री कृष्णार्पणमस्तु। भक्तवृन्दहरू, आजको दिनको कथालाई यहीँ विराम गरौँ। राधे राधे।